के तपाईँ काठमाडौंको उत्तरी क्षेत्र टोखा पुग्नुभएको छ? पुग्नुभएको छ भने कुन बार पुग्नुभएको छ? शनिबार टोखा पुग्नुभएको छ भने केही अनौठो दृश्य देख्नुहुन्छ। त्यहाँ नेवारी महिलाहरूले सडकमै चुल्होमा केही पकाइराखेको, धान कुटिराखेको जस्तो देख्न सक्नुहुन्छ। होहल्ला र प्रदूषण रहित वातावरणमा नेवारी समुदायका महिला दिदीबहिनीहरू विभिन्न परिकार बनाउँदै बेच्दै गरेको देख्न सक्नुहुन्छ अनि खानाका पारखीहरू खाजाको स्वाद लिँदै गरेको देख्न सक्नुहुन्छ। यी दृश्य हुन् टोखा नगरपालिकाको सडक खाजा महोत्सवका।
यो चाहिँ बारा, यो हाम्रो जिब्रो बिफको।
यो हाम्रो च्याउको छोइला भुटन, यो बफ सुकुटी भयो, यो चाहिँ सिद्रावाला टमाटरको अचार, अनि चिकन छोइला, बफ छोइला, आलु, अनि यो मुला अचार भयो, बोडी, यो किमा, भटमास।
हजुर। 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 हजुर।
हरेक शनिबार काठमाडौंको उत्तरी क्षेत्र टोखा नेवारी संस्कृति र मौलिक स्वादको उत्सवमा रमाउँछ। टोखा गेटदेखि गणेशथान मन्दिरसम्मको खण्डमा हरेक शनिबार आयोजना हुने सडक खाजा महोत्सव आन्तरिक तथा बाह्य पर्यटकका लागि गन्तव्य बनेको छ। यो क्रम विक्रमसम्वत 2081 साल असोजदेखि चल्दै आएको छ।
खास गरेर कृषि पेसा पछाडिको अहिलेको पेसा भनेको पर्यटन विकासको पेसा हो। पर्यटन विकाससँग संलग्न हुनु भनेको हाम्रो मौलिक संस्कृतिसँग जोडिएको भनेको नेवार यो खाजा नास्ता हो। त्यसले गर्दा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यहाँ समेटेर टोखा नगरपालिका वार्ड नम्बर 2 र 3 लाई आयोजकको रूपमा सम्हालेर हामी टोखा संस्कृति संरक्षण क्षेत्र विकास समिति र नेवा गोठी व्यवस्थापकमा बसेर यो अहिले यहाँको टोखाको दिदीबहिनीहरूलाई संस्थागत रूपमा समूहगत रूपमा सम्पूर्ण दिदीबहिनीहरूलाई समेटेर झन्डै 43-44वटा अहिले हाम्रो समूह दिदीबहिनीहरू छन्। उहाँहरूलाई समेटेर टोखाको यो गेटदेखि गणेशथानको चोकसम्मको यो ठाउँलाई हामी टोखा नेवा यो खाजा महोत्सव गरिरहेका छौँ।
शनिबार दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म आयोजना हुने यो महोत्सव टोखाको सांस्कृतिक सम्पदालाई जीवन्त राख्दै स्थानीय उत्पादन प्रवर्धन गर्ने उद्देश्यले सुरु गरेको आयोजकको भनाइ छ।
मेन उद्देश्य नै एउटा त स्वरोजगारसँग जोडिने हो, अर्को एउटा पर्यटक आन्तरिक र बाह्य पर्यटनलाई जोड्नु हो, तेस्रो कुरो हामीले तपाईँको टोखामा रहेको कल्चरलाई तपाईँको देखाउनु हो, चौथो नम्बरमा टोखा साँच्चै तपाईँको टोखा नेपालभर वा तपाईँको देश र विदेशमा चिनाउने हाम्रो अभिप्राय हो।
हजुर। हजुर।
यो वातावरणलाई पनि जोडेर गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट भएर यो बाटोलाई भेहिकल हामी बन्द गरिरहेका छौँ।
ए हजुर।
आज एक दिन तपाईँको भेहिकल नचलाउँदाखेरि यहाँ त तपाईँ धुवाँ धुलोहरू तपाईँ प्रदूषणबाट तपाईँको अलिकति तपाईँको न्यूनीकरण पक्कै हुन्छ।
प्रदूषणबाट बच्न है।
त्यसलाई पनि मध्यनजर स्ट्रिट फुड फेस्टिभल मात्र होइन कि वातावरणलाई जोडेर पनि हामी गरिरहेका छौँ।
खाजा महोत्सवले स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउनुका साथै व्यावसायिक बनाउन पनि सघाएको छ। यसले सामाजिक जीवनमा ठूलो परिवर्तन ल्याई सन्तुलित वातावरण बनाउन पनि मद्दत गरेको छ।
जति पनि यहाँ लगभग यो खाजा महोत्सवसँग जोडिएका दिदीबहिनीहरू दाजुभाइ पनि कति अहिले हिजो छोरी मान्छेले किन गर्थ्यो र किन उनीहरूसँग के आँट थियो र भन्ने जस्तो हुन्थ्यो भनेदेखि आज आएर यो बजारभरि नै चाहिँ सबै दिदीबहिनीहरूले तपाईँको पसलहरू चलाइरहेछ भने त्यसमा साथ सपोर्ट गर्नलाई अझ उहाँका श्रीमान छोराछोरीहरू पनि लागेको छ।
हो।
टोखा नगरपालिकाको संयोजनमा भएको यो महोत्सवले महिला सशक्तिकरण, स्थानीय परिकारको प्रवर्धन र वातावरण संरक्षणमा एकैचोटि काम गरेको छ। सामुदायिक मेलमिलाप प्रवर्धन गर्नु त छँदैछ, यसले पर्यटन प्रवर्धनलाई पनि सघाउ पुर्याएको छ। अहिले आन्तरिक मात्र होइन, बाह्य पर्यटक पनि आउने गरेका छन्।
पर्यटन आकर्षण गर्ने गरी अझ यहाँ चाहिँ म्युजिकल फाउन्टेन बनाउने, यहाँ प्रत्यक्ष सांस्कृतिक कार्यक्रम गर्ने अनि आफैले पनि केही पकाएर खान मन लाग्छ भने प्रत्यक्ष चाहिँ यमरी बनाएर खाने, बारा बनाएर खाने, त्यो चाहिँ हामी त्यो व्यवस्था गर्न खोजिरहेका छौँ।
जेनजी आन्दोलनमा केही समय स्थगित भए पनि यो कार्यक्रम निरन्तर भइराखेको छ। टोखाले सुरु गरेको यो सुन्दर अभ्यासले अन्य नगरपालिकालाई पनि प्रेरणा दिन सक्छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि यो शनिबारको गन्तव्य बन्न सक्छ।
जेनजी आन्दोलनले गर्दाखेरि अलिकति स्थगन गऱ्यौँ। अस्ति भर्खरै फेरि यो कार्तिक 29 गतेको शनिबारको अवसर पारेर अब यो दोस्रो हप्तामा हामी सुरु गर्न गइरहेका छौँ।
यो अहिले चाहिँ मेन एउटा बाटोमा मात्र लिइरहेको छौँ भनेदेखि बिस्तार बिस्तारै चाहिँ हामीले यो भित्रभित्रको बाटो भित्रभित्र पनि हाम्रो लाछीहरू छ, त्यहाँ पनि लगेर हामीले चाहिँ निरन्तर यसलाई चाहिँ चलाइराख्ने अपेक्षा गरिरहेछौँ।
यो मौलिक स्वाद र संस्कृतिको अनुभव लिन टोखाको सडक खाजा महोत्सवमा तपाईँ पनि जाने होइन त?